नमस्कार सबैजनामा। आज चाहिँ मैले एउटा यस्तो एक भिडियो लिएर आएको छु जसमा केही कुरा आफ्ना पनि छन् र अहिले देशमा घटिरहेका घटनाहरूका बारेमा मैले बोलेका कुराहरूमा लिएर मानिसहरूका टिप्पणीहरूका बारेमा पनि छन्। र यदि पुराना पार्टीका झोलेहरू हुनुहुन्छ भने गाली गर्न तयार भएर बस्नुहोला, कमेन्टमा गाली गर्नुहोला। र यदि देशभक्ति नागरिक हुनुहुन्छ भने पनि कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। सबैभन्दा पहिले कुरा आफ्नैबाट सुरु गरौँ। म जाबो रहर लागेर मनमा लागेका कुरा व्यक्त गर्न कहिले भिडियो बनाउँछु, कहिले स्ट्याटसहरू हाल्छु। तर युट्युबमा एक दुई सय भ्युज जाला, फेसबुकमा एक दुई सय भ्युज जाला, टिकटकमा त्यही एक दुई सय भ्युज जाला, फलोवर्स पनि धेरै छैनन्, त्यही एक दुई हजार होलान् सबै गर्दाखेरि, सबैतिरको जोड्दाखेरि। तर पनि मैले केही दिनदेखि हालेका स्ट्याटसहरूलाई लिएर केही साथीहरू, केही चिनजानका, केही नचिनेकाहरू पनि सम्पर्कमा आएर नबोल्नका लागि दबाब दिइरहेका छन्। यस्ता पोस्टहरू, यस्ता भिडियोहरू नहाल्नका लागि दबाब दिइरहेका छन्। तपाईँहरूले पनि चेक गर्न सक्नुहुन्छ, मैले बोलेका कुरामा सायद कसैलाई मन पर्ने पनि हुन सक्छन्, सायद कसैलाई मन नपर्न पनि सक्छन्। र त्यसमा मैले संसार नेपालीले बोलेका कुराहरू बोलेको छु, जुन पुराना पार्टीहरूले गरेका व्यतिथिहरू, भ्रष्टाचारका काण्डहरू अनि आफूलाई मनमा लागेका अरूले बोलेका आधारमा, ठुला ठुला न्युज पोर्टलहरूले दिएका आधारमा केही कुरा बोल्ने गरेको छु। र अहिलेको पछिल्लो कुरामा जुन यो घटना घट्यो देशमा, यो देशमा घटना घट्नुमा पहिलो दिनको आन्दोलनमा देशले गरेको दमनलाई लिएर सारा नेपालीलाई मन पोलेको थियो। सारा नेपालीले केपी शर्मा ओली र सरकारलाई नै दोष दिएका थिए। मैले पनि त्यही दोष देखेँ, त्यही दिएँ, त्यही लेखेँ, त्यही बोलेँ। र त्यसलाई लिएर हर प्रयास गर्दैछन्, सायद झोलेहरू या काङ्ग्रेसका हुन्, जुनसुकै पार्टीका हुन्, प्रत्यक्ष नचिनेका मानिसहरूले पनि नबोल्नका लागि दबाब दिँदैछन्। अब सोच्नुहोस्, मेरो एक दुई सय भ्युज जान्छ, एक दुई सयमा पनि धेरै जस्ता आफन्त नै छन्, त्यसमा एक दुईजना बाहिरका मान्छे पर्लान्। अब सोच्नुहोस्, म यत्तिको कुनै पनि फलोवर्स नभएको, कुनै पनि धेरै भ्युज जाने, धेरै मान्छेले देख्न सक्ने आवाज नभएको मान्छेलाई त मुख थुन्ने प्रयास गर्छन्, हर प्रयास गर्छन् भने अलि बोल्ने, खरो बोल्ने, सत्य बोल्ने मान्छेलाई त यिनीहरूले के गर्दा रहेछन् त? यसो अनुमान लगाउनुहोस् त। जुन अहिले घटेको घटना मेन कारण भनेको सामाजिक सञ्जाल बन्द गर्नु नै थियो। जुन सरकारले यो सामाजिक सञ्जालमा आफ्ना कति जनसङ्ख्या चाहिँ यसमा निर्भर छन् भन्ने अनुसन्धान बिना नै बन्द गरिदियो। सोसल मिडियामा नेपाली जनता प्रत्यक्ष अप्रत्यक्ष गरेर 25-30 लाखजना निर्भर थिए, तर पनि आफ्नो अनुसन्धान बिना नै सरकारले बन्द गरिदियो। त्यसैले त्यही विषयलाई लिएर कलाकारहरूदेखि लिएर ठुला ठुला ओहदामा रहेका व्यक्तिहरूदेखि लिएर विभिन्न सङ्घ संस्था व्यवसायहरूदेखि लिएर सबैले विरोध गरे। त्यही विरोधमा जेनजी ग्रुप उत्पन्न भयो, जेनजीको आन्दोलन उत्पन्न भयो। अनि जेनजीको आन्दोलनमा पहिलो दिनमा सरकारले दमन गर्यो, धेरैको हत्या गर्यो। त्यसमा उक्सेर त्यसलाई चाहिँ गलत ठानेर धेरै नेपालीले समर्थन गरे, सडकमा उत्रे। र त्यही भित्र केही त्यस्ता तत्त्वहरू, फरक धारणा राख्ने तत्त्वहरू पक्कै छिरेकै हुन् र देश ध्वस्त बनाए, नेताहरूका घर जले, व्यवसायीका व्यवसाय ढले। ती कुरा नकार्न सकिँदैन, ती कुरा गलत हुन्। जुन देशका इतिहास धरोहरहरू जले ती कुरा गलत हुन्, त्यसलाई सत्य मान्न सकिँदैन। ती कुरा गलत हुन्, ती कुरालाई सही मान्न सकिँदैन। तर त्यसको मुख्य कारण भनेको केपी ओलीको जिद्दीपनले नै थियो। त्यो म आज पनि भन्छु, भोलि पनि भन्छु। तर यदि यही पार्टीका एमालेका झोलेहरूले यसलाई स्वीकार्न नसक्नु नै अहिलेको कमजोरी हो। त्यो म बोलिरहन्छु, भोलि पनि बोल्छु, कसैले मुख बन्द गराउन सक्दैन। यो कुरा सत्य हो। र सुन्नुहोस्, तपाईँहरू पनि आत्मआलोचना गर्नुहोस्। कम्तीमा एउटा आफूले गरेको गल्ती जुन तपाईँहरूले आफ्नो टाउकेलाई, आफ्नो नेतृत्वकर्तालाई प्रश्न सोध्न नसकेकै कारण यत्तिको घटना घटेको हो। तपाईँहरूले रोक्न सक्नुभएको भए, आफ्नो नेतृत्वलाई रोक्न सक्नुभएको भए आज यो घटना पक्कै पनि यत्तिको लेभलमा घट्दैन थियो। किनभने जोसुकै घुसपेट भए पनि, जोसुकै उत्तेजित भए पनि नेपाली जनता सबै बाहिर ननिस्केका भए यो खालको घटना घट्न सक्दैन थियो। नेपाल प्रहरीले पक्कै पनि संरक्षण दिन सक्थ्यो। त्यही कारणले यो घटना घट्यो। आत्मआलोचना गर्नु भन्ने हिसाबले मैले राखेका भिडियोहरू देखेर, स्ट्याटसहरू देखेर तपाईहरूले मलाई थर्काएर, मलाई दबाब दिएर मुख बन्द गराउन खोज्दै हुनुहुन्छ।
अब सोच्नुहोस्, यत्तिको केही फलोवर्स नभएको मान्छेलाई त मुख बन्द गराउनुहुन्छ भने तपाईँहरूले त यी ठुला ठुला मिडियाहरू त किनेरै चलाइरहनु भएको रहेछ। त्यही भएर अहिले युट्युबमा, फेसबुकमा विभिन्न खालका तपाईँहरूका विरुद्ध, सरकारका विरुद्धमा आलोचना हुन लागे। किन आलोचना भए त्यसको समीक्षा त गर्नु पर्यो नि। किन आलोचना भए भने तपाईँहरूले जनभावना अनुसार काम गर्न नसक्नु नै त हो नि। यो त सत्य नै हो। जति नै मेरो मुख बन्द गरे पनि म बोल्न छोड्दिनँ। र त्यही कारणले अहिले आत्मआलोचना गर्ने बेला आएको हो। आत्मआलोचना गर्ने कि गल्ती अरूमाथि थुपारेर आफू उम्किन खोज्ने, पानीमाथिको ओभानो बन्न खोज्ने, यो तपाईँहरूलाई म जहिल्यै प्रश्न सोधिरहन सक्छु। र अर्को कुरा, केही सिक्नुपर्ने कुरा पनि छन्। जस्तै अहिले उदाहरणका लागि लिन्छु म, भर्खरै गगन थापाले एउटा भिडियो हाल्नु भएको रहेछ, उहाँको कुरा ठिकै लाग्यो। कम्तीमा पहिले गलत गरे पनि अहिले बोल्न त त्यो खालको त बोली त आउनु पर्यो नि। इभन नाटकै गरे पनि, इभन षड्यन्त्रै गरे पनि, भोलि नराम्रै गरे पनि अहिलेको यो अवस्थामा भनेको क्षमा याचना नै हो। तपाईँहरूकै नेतृत्वले गर्दा देश यो स्थितिमा आएको हो, देश जलेको हो, यो नकार्न सकिँदैन। हर नेपालीले यो नकार्दा नि नकार्दैनन्। र त्यसैले तपाईँहरूलाई म सुध्रिनका लागि विनम्र आग्रह गर्दछु। र दोस्रो कुरा छ, अहिले जेनजीले उठाएको आन्दोलनमा घुसपेट भए पनि जे भए पनि देश ध्वस्त भएको छ र अहिले देश गम्भीर अवस्थामा छ। र यो अवस्थामा म जेनजीका भाइ बहिनीहरूलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने, यदि तपाईँहरूले संसद विघटन नभइकन सरकार बन्न दिनुभयो भने यो झन खतरा हुनेछ। र म जेनजीका भाइहरूलाई के सुझाव दिन चाहन्छु भने, यदि अहिले संसद विघटन नभइकन सरकार बनाउनु भयो भने तपाईँहरूले यिनै पुराना दलहरूले सरकार हाइज्याक गरेर तपाईँहरूलाई फुटेज खोजी खोजी तपाईँहरूलाई नै षड्यन्त्र गरेर सबैलाई जेल कोच्नेछन्। त्यसैले अहिले संयमित भएर डिसिजन लिनुहोला। र अर्को कुरा, रवि लामिछानेको विषयमा पनि थोरै बोल्न चाहन्छु। उनी यस्ता मान्छे हुन् कि उनको प्रशंसा मैले गर्नै पर्दैन, हर नेपालीले गरेका छन्। त्यही नेपालीले प्रशंसा गरेका नेपालीहरूले मनमा राखेका कारण उनलाई जेलबाट निकालेर ससम्मान घर पुर्याए। तर कोही नेतालाई कुटी कुटी लखेटे, कसैलाई जेलबाट घर पुर्याए भने सोच्नुहोस्, किन उनलाई जेलबाट ससम्मान घर पुर्याए र अरू नेतालाई घर जलाएर, सम्पत्ति जलाएर लखेटी लखेटी पिटे। यसमा गम्भीर भएर सोच्न जरुरी छ। एउटाको दोष अर्कोलाई, अर्कोको दोष अर्कोलाई लगाउनु भन्दा पनि हामीले के गल्ती गर्यौँ भन्ने सोच्न जरुरी छ। त्यसैले रवि लामिछाने कुन प्रक्रियाबाट किन कसरी निस्केका हुन् भन्ने कुरा पूर्ण रूपमा नबुझिकन भगौडा कैदी हुन् भनेर मात्रै प्रचार प्रसार गरेर आफू चोखिन खोजेर चाहिँ यो असम्भव कुरा हो। किनभने रवि लामिछाने यस्ता व्यक्ति हुन्, सबैभन्दा पहिला सांसदमा भ्रष्टाचारका विरुद्धमा कडा भएर प्रस्तुत भएका हुन्। त्यही भएर पुराना नेताहरू आफू सकिने डरले उनलाई विभिन्न षड्यन्त्र गरेर नेपालमै अहिलेसम्म कसैलाई नलगाएका मुद्दा लगाए जसरी उनलाई लगेर थुनेका हुन्। यो हर नेपालीलाई थाहा छ। योभन्दा केही दिन अगाडि मात्रै उनलाई 40 लाखभन्दा बढी नेपाली जनताले प्रतिशोध भएकै हो भनेर ऐक्यबद्धता जनाएका छन्। यसलाई पनि अवमूल्यन गर्नु एकदमै गलत हुन्छ, किनभने उनी भनेका जनप्रिय नेता हुन्। कुनै पनि नेता बाहिर जनतासँग खुलेआम कुनै सुरक्षा बिना हिँड्न सक्छ भने त्यो एउटा मात्रै नेता हो, रवि लामिछाने। त्यसैले यसलाई पनि गम्भीर रूपमा लिन आग्रह गर्दछु। होला उनले केही गलत गरेका होलान्, उनका केही गल्ती कमजोरीहरू होलान्, तर पनि उनले राज्य संयन्त्रमा आएर गरेका गल्तीहरू छैनन्। त्योभन्दा अगाडिका प्राइभेट कम्पनीका गल्तीहरूलाई लिएर उनलाई चाहिँ एउटा देशद्रोहीको उपमा दिएको छ। यो चाहिँ गलत हो। त्यही गलत चाहिँ जनताले बुझेका कारणले अहिले विभिन्न यी घटनाहरू चाहिँ पक्कै पनि घटेका हुन्। किनभने सरकारसँग जनताहरू एकदमै रुष्ट थिए, किनकि एउटा निर्दोष व्यक्तिलाई फसाएका हुन् भन्ने भावना धेरै नेपाली जनतामा छ। त्यही भएर यो अवस्था आएको नहोला भन्न सकिँदैन। त्यसैले यसमा पनि गम्भीर भएर सोच्नका लागि यी पुराना दलहरूलाई विनम्र आग्रह गर्दछु। र अहिलेको यो विषम परिस्थितिमा भड्काउने, भ्रम फैल्याउने यस्ता खालका क्रियाकलाप नगर्न पनि विनम्र आग्रह गर्दछु। र यो भिडियो बनाउँदै गर्दा र यो भिडियो पोस्ट गर्दै गर्दा कति गाली आउने हुन्, कति झोलेहरूका दबाबहरू आउने हुन्, कति धम्की आउने हुन्, त्यो त मलाई थाहा छैन, तर म सहन तयार छु। तर मनमा लागेका, आफूलाई सत्य लागेका कुरा हर नेपालीले बोलेका कुरा, हर नेपालीका भावनाहरू बोल्न चाहिँ छोड्दिनँ। सायद 100 भ्युज जाओस्, 200 भ्युज जाओस्, बोल्न चाहिँ छोड्दिनँ। सकेसम्म यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सबै सामु पुर्याउन आग्रह गर्दछु। हस्त, नमस्ते।